तेह्रथुमको फेदाप गाउँपालिका वडा नम्बर 2 मा रहेको सिद्धकाली माविमा ह्युमन प्राक्टिस फाउन्डेसनको सहयोगमा विद्यालय भवन धमाधम निर्माण भइरहेको छ। फेदाप गाउँपालिका र विद्यालय व्यवस्थापन समितिको साझेदारीमा 19,95,000, ह्युमन प्राक्टिस फाउन्डेसनको 1,57,03,744 गरी जम्मा 1,25,68,744 रुपैयाँको लागतमा भवन निर्माण भइरहेको छ। पालिकाको साझेदारीमा इसिबो मावि र आउँदो वर्ष अरू माविमा पनि भवन निर्माण हुने फेदाप गाउँपालिका अध्यक्ष केशव भेटवालले बताउनुभयो।
ह्युमन प्राक्टिस फाउन्डेसनमा र हाम्रो साझेदारीमा 20 लाखको हाम्रो साझेदारीले सिद्धकाली मावि जौमारी र इसिउ माविमा भवन अन्तिम अवस्थामा बनिरहेको अवस्था छ। अब तिनवटा बन्न अब आर्थिक वर्षमा एउटा बन्दैछ 81-82मा, अनि त्यस पछाडि बाँकी रहेका अरू बनिने खाले कुराहरू तीहरू काम पनि भएका छन्। साझेदारीमा धेरै रकमहरू गएको छ हाम्रो विकास निर्माणको।
विद्यालय भवन निर्माण भएपछि पठन पाठनमा सहज हुने विद्यालयका प्रधानाध्यापक कुलप्रसाद दुलालले बताउनुभयो।
हुमन प्राक्टिस फाउन्डेसनद्वारा निर्मित भवन हो र यो चाहिँ डेनमार्क सरकार डेनमार्कसँग सम्बन्धित छ, यसको अफिस उहाँ छ र नेपालमा पनि एसपीएफ हुमन प्राक्टिस फाउन्डेसन नेपालमा पनि यसको चाहिँ काठमाडौँमा कार्यालय छ र यो चाहिँ हुमन प्राक्टिस फाउन्डेसनको सहयोग र फेदाप गाउँपालिकाको पनि सहयोगबाट चाहिँ यो भवन निर्माण भइरहेको छ र यो भवन दुई तले 10 कोठे भवन हो र अब भवन सँगसँगै यहाँ चाहिँ आइसिटी ल्याब, लाइब्रेरी, इसिडी क्लासको पनि यहाँ चाहिँ कार्यक्रम छ, त्यो पनि यसभित्रै छ र शौचालयको कुरा पनि आएको छ। र यसरी हेर्दाखेरि चाहिँ यो भवन बनाइसकेपछि चाहिँ हाम्रो सबै भवनहरू एक तले र कच्ची भवनहरू थिए। यो भवन बनिसकेपछि विद्यार्थीहरूलाई पठन पाठनका निम्ति चाहिँ सहयोग पुग्नेछ, सजिलो हुनेछ र सिकाइमा चाहिँ सुधार हुने हामीले अपेक्षा गरेका छौँ। र खास गरी चाहिँ सूचना प्रविधिको आइसिटी ल्याब र लाइब्रेरीहरूले पनि थप बल पुर्याउनेछन्, त्यहाँबाट पनि विद्यार्थीहरूले थप सिक्नेछन्। त्यसैले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भवन निर्माण भइरहेको छ। विद्यालयलाई आवश्यकीय रूपले चाहिँ भवन निर्माण भइरहेको छ र म दाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले एक तला ढलाइ भइसकेको छ, यो दोस्रो चरण हो र त्यस पछाडि टिमको छाना लगाइसकेपछि अनि यसको चाहिँ फिनिसिङका कामहरू हुनेछन् र काम अत्यन्तै छिटो द्रुत गतिमा भइरहेको छ। बर्खाको समयले अलिक हामीलाई कति डिस्टर्ब गर्छ। ढुवानी अब टाढादेखि ढुवानीको सामग्री ल्याउनु पर्ने भएको हुनाले बाटोहरूको चाहिँ अलिकति कच्ची बाटो छ। खरुङ्गा खोलादेखि स्कुल आउनेसम्म चाहिँ हाम्रो कच्ची बाटो छ र यसले चाहिँ हामीलाई ढुवानीमा अलिक समस्या पर्छ भन्ने लागिरहेको छ। तथापि हामी हाम्रो बल बर्गतले भ्याएसम्म चाहिँ खटिरहेका छौँ, लागिरहेका छौँ।
10 कोठे दुई तले भवन निर्माणको लागि सन् 2024 डिसेम्बर 17मा सम्झौता भई 2025 अक्टोबरमा सम्पन्न गरिसक्नुपर्नेछ। विद्यालयमा अब एउटा भवन साथै विद्यालय घेरा बाराको आवश्यक रहेको पनि विद्यालयका प्रधानाध्यापक कुलप्रसाद दुलालको भनाइ छ।
अब हामीलाई भवनको समस्या थियो, यो एउटा 10 कोठे भवन बन्यो। अब अझै पनि हामीसँग कच्ची भवनहरू धेरै छन्, त्यसैले यी कच्ची भवनहरू हटाएर पक्की भवनमै सबै बालबालिकाहरूलाई पढाउनु पर्ने आवश्यकता रहेको छ। अब करिबन हामीलाई अब एउटा 10 कोठे भवन भयो भने हाम्रोमा भएका कच्ची भवनहरूलाई चाहिँ विस्थापित गरेर सबै विद्यार्थीहरूलाई हामी पक्की भवनमा पढाउन पाउँछौँ। अनि पक्की भवन भयो भने मात्रै हामीले चाहिँ यो आइसिटी कार्यक्रमहरू, सूचना प्रविधिका कार्यक्रमहरू, कम्प्युटरका कार्यक्रमहरू प्रत्येक कक्षामा चाहिँ हामी अहिले त स्मार्ट बोर्डको कुराहरू छ, तिनीहरू पनि जोड्न पाउँछौँ। कच्ची भवन भएको कारणले ती कार्यक्रमहरूलाई जोड्न सकिरहेका छैनौँ, त्यसैले ती समस्याहरू छन्। अरू ठुलो समस्या भनेको हाम्रो एरिया ठुलो छ र विद्यालय कम्पाउन्डको आवश्यकता छ, कम्पाउन्ड घेराबारा चाहिँ आवश्यक रहेको छ। अब यो विभिन्न निकायहरूसँग मागिरहेको अवस्था छ, तर त्यसको चाहिँ अहिले फाइनल भइरहेको छैन। अहिले मुख्य समस्याहरू त्यही नै हो।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।